सचेतना कार्यक्रम राखेर हामीलाई पनि यसरी निम्ता गरेर हामीले पनि केही सिक्ने मौका पाउँदाखेरिमा खुसी लागिरहेको छ। यो कर तिर्ने क्रममा हाम्रो श्याम सिंह सरले पनि भनिसक्नु भएको छ, धेरै महत्त्वपूर्ण कुरा छ। यो चाहिँ व्यापारीहरूलाई, हामी चाहिँ अब व्यवहार छैन अनि व्यवहार नगर्ने मानिसलाई कर कहाँ तिर्ने, के गर्ने, कसो गर्ने भन्ने कुरा पनि थाहा हुँदैन। व्यवहार व्यवसाय गर्ने साथीहरूले चाहिँ के भन्नुहुन्छ भने हामी धेरै ठाउँमा कर तिर्दा तिर्दा हैरान भयौँ। कहिले घरेलुमा तिर्ने, अनि कहिले उद्योग वाणिज्य सङ्घमा, अनि कहिले वडामा तिर्ने, नगरपालिकामा, कहाँ कहाँ मात्रै कर तिर्ने। हामीलाई एक ठाउँमा मात्रै कर तिर्ने वातावरण भइदिएदेखि अति सहज हुन्थ्यो भनेर चाहिँ उहाँहरूको गुनासोहरू पनि धेरै सुनिएका छ, सुनिँदै आइएको छ। त्यसैले अब यहाँ प्रशिक्षकज्यू पनि आउनुभएको छ र उहाँले राम्रोसँग चाहिँ बुझाइदिनुहुन्छ र हामी सबैले राम्रोसँग बुझ्नेछौँ जस्तो लाग्छ।
कर शिक्षा व्यापारीहरूको लागि एकदम महत्त्वपूर्ण चिज हो र महत्त्वपूर्ण साथसाथै कर शिक्षाले व्यवसायहरूलाई व्यवसाय गर्न र टेगाएर सजिलो पुर्याउँछ। साथसाथै व्यवसायको हदहितको लागि र त्यसको एउटा निबन्ध एउटा नियमअनुसार र एउटा व्यवसायको लाई सजिलो र छरितो पनि बनाउँछ र कर शिक्षा एउटा करले हामीलाई व्यापार गर्नलाई एउटा अभिवृद्धि र एउटा क्षमता अभिवृद्धि गराउँछ। त्यस साथसाथै हामी व्यापारीहरूले करको विषयमा बेलैमा कर तिर्दाखेरि हामी जरिवानाबाट पनि मुक्त हुन र जरिवाना बाट मुक्त हुन पनि सिक्छौँ र करमा हामीले खरिद बिक्री खाता र सम्बन्धित र समयमै खरिद बिक्री खाता राखेर समयमै कर तिर्दाखेरि कर छुट पनि हुन जान्छ र यस कारणले कर शिक्षा एकदम महत्त्वपूर्ण छ। साथसाथै यो नीलकण्ठ नगरपालिकाले यो कर शिक्षालाई दिनुभएकोमा एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु र उद्योग वाणिज्य सङ्घको तर्फबाट सधैँ साथ र सपोर्ट र सहयोग हुनेछ।
कार्यक्रमको सन्दर्भमा पूर्ववक्ता साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। स्वागतकै सम्बन्धमा पनि हाम्रो वडा सदस्यज्यूले भन्नुभयो, हाम्रो प्रशासन शाखा प्रमुखज्यूले करको सन्दर्भका कुराहरू, पहिला व्यवसाय दर्ताका कुराहरू, व्यवसाय दर्ता गरिसकेपछि कर तिर्नुपर्ने, जसले जति व्यवसाय गरेको छ, जति नाफा खाछ त्यसले त्यति कर तिर्नुपर्छ। मैले 50,000 तलब खान्छु, मेरो त्यही हिसाबले चाहिँ मैले चाहिँ कर तिर्छु भने त्योभन्दा बढी खानेले चाहिँ 60,000 खानेले 60को तिर्नुपर्छ, 30,000 खानेले 30,000को कर तिर्नुपर्छ। यहाँहरूले पनि सानो ठुलो विभिन्न प्रकारको व्यवसायहरू गर्नुभइरहेछ। यहाँ कसैले औषधि व्यवसाय गर्नुभएको छ, कसैले हार्डवेयरको गर्नुभएको छ, कसैले मिलको गर्नुभएको छ, होइन? त्यही हिसाबले हामीले करको दायरा पनि त्यही हिसाबले तोकेको हुन्छ। कोहीले चाहिँ प्यानमा दर्ता गरे हुन्छ, कोहीले भ्याटमा दर्ता गरे हुन्छ, त्यसको अवस्था अनुसारको गरे हुन्छ। अनि हामीले वडागत रूपमा जुन हिसाबले हामीले कर उठायौँ, व्यवसाय दर्ता गऱ्यौँ, कर उठायौँ, कर उठाएर चाहिँ जति पनि उठाएका छौँ त्यसको 10% चाहिँ प्रत्येक वडालाई नै नगरपालिकाले कार्यपालिकाले नै निर्णय गरेर चाहिँ उहाँहरूलाई 10%बाट यही सचेतना गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने भनेर निर्णय गरेको छ। त्यही अनुसारको आज वडा नम्बर 4ले गर्दै गर्नुभएको छ र योभन्दा अगाडिका वडाहरूले पनि यो कार्यक्रमहरू अगाडि नै गरिसक्नु भएको छ। त्यस कारणले गर्दा यहाँहरू यहाँ जो जो आउनु भएको छ, सम्भवतः मलाई सबैजना चाहिँ व्यवसाय गरिरहनु भएका साथीहरू हुन्छ, सानो किराना पसलदेखि लिएर ठुलै व्यवसाय गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँहरूले आज जुन चाहिँ अब सङ्घीय सरकारकै करदाता सेवा कार्यालय छ, त्यहाँबाट सर आउनु भएको छ। उहाँहरूले विभिन्न विषयवस्तुहरूको बारेमा छलफल गर्नुहुन्छ, कर के हो, व्यवसाय के हो, कसले कति कर तिर्ने। यहाँहरूले अहिले के अरे चाहिँ रिठी अछामी दिदीले पनि भन्नुभयो, विशेष गरेर अब हामी राजनीतिक दलका मान्छेहरूलाई त यसको बारेमा थाहा हुन्न, व्यवसाय गर्ने साथीहरूले चाहिँ हाम्रो वडामा पनि करले भन्छ पैसा तिर्नुपर्छ, उद्योग वाणिज्य कार्यालयमा पनि तिर्नुपर्छ, अथवा कतिले त चाहिँ के अरे चाहिँ अब प्यानमा पनि के अरे चाहिँ पैसा तिर्नुपर्ने हुन्छ, भ्याट क्लियरेन्स गरेपछि पनि पैसा तिर्नुपर्ने हुन्छ भन्ने कुराहरू पनि आएको छ। त्यस कारणले गर्दा कोहीले व्यवसाय दर्ता गरे बापत तिर्या हुन्छ, कसैले आय आर्जन गरेर व्यवसायबाट कमाए बापतको चाहिँ तिर्या हुन्छ, होइन? त्यो के हो भन्ने बारेमा साथीहरूले अलिक प्रष्ट रूपमा चाहिँ यहाँहरूलाई बुझाउनु हुनेछ र आगामी दिनमा आफूले गरेका व्यवसायलाई अझ राम्रो गर्नको लागि यहाँहरूले भरमग्दुर प्रयास गर्नुहुनेछ। साथसाथै अब यो कर भनेकै राज्य तल्ने राज्यको चाहिँ एउटा मुख्य स्रोत नै हो। त्यो कारणले गर्दा पनि हामीको जो कसैले पनि कर छली नगरिकन जे गर्नुपर्ने हो त्यो हिसाबले गरेर चाहिँ व्यवसाय गर्नको लागि पनि म यहाँहरू सबैजनालाई अनुरोध गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहाँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
चाहिँ कुनै पनि देश समृद्ध हुन्छ भने उसले त्यहाँको चाहिँ कर उठाएर आन्तरिक जुन राजस्व उठाएर नै ऊ समृद्ध हुने हो। र त्यस कारणबाट देश समृद्धिको आधार भनेको एउटा पाटो चाहिँ राजस्व पनि हो। र त्यो हिसाबले यो कर उठाउने क्रममा हामीले पनि एउटा व्यवसाय सञ्चालन गरिसकेपछि केही न केही हामी राज्यलाई कर तिर्नुपर्छ भन्ने मान्यता राज्यले स्थापित गरेको छ र त्यसै आधारमा हामीले करहरू तिरिरहेका छौँ। तर साँच्चै कर, यो शब्द नै त्यस्तै छ, कर, यो करले तिर्नुपर्ने कर भन्ने जस्तो भइरहेछ। साँच्चै एउटा नाम कर भए पनि हामी चाहिँ एउटा व्यवसायीले चाहिँ रहरले तिर्नुपर्ने हुनुपर्छ। हामी रहरले म खुसीले तिर्नुपर्छ भन्ने, खुसीले हामीले चाहिँ मैले यति कर तिरेँ भनेर एउटा गर्वका साथ तिर्नुपर्छ भन्ने मान्यता स्थापना गर्नको लागि पनि हामी आज यो कर शिक्षा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। विदेशमा चाहिँ के हुन्छ अरे भने जसले चाहिँ धेरै कर तिर्न सक्यो, जो चाहिँ अब धेरै कर तिर्ने हुन्छ उहाँहरू चाहिँ असाध्यै ठुलो एउटा चाहिँ गर्व गर्नुहुन्छ अरे मैले यति धेरै कर तिरेँ मैले भनेर ल हेर्नुहोस् भनेर चाहिँ त्यो करको चाहिँ एउटा प्रमाणपत्र रसिद देखाएर उहाँ चाहिँ बुक्क तिन हात माथि उफ्रिनुहुन्छ अरे, त्यति धेरै हुन्छ अरे विदेशीहरू चाहिँ। जति धेरै मैले कर तिर्न सकेँ त्यति गर्व हुन्छ। तर हामी चाहिँ के भइरहेछौँ भने राज्यले कर लगाइदियो, मलाई यति उसमा डुबाइदियो, मलाई यति ठग्यो, मेरो व्यवसाय यस्तो छ, तर मैले चाहिँ राज्यको चाहिँ अनेकतिर चारतिर कर तिर्नुपर्छ भन्ने ढङ्गले हामी मन अमिलो बनाउने, मन खुम्चिने, अँध्यारो हुने कर तिर्न भनेपछि हामीलाई चाहिँ छ नि नरमाइलो लाग्छ कि। र त्यो कारण चाहिँ के छ भन्दा एउटा कुरा चाहिँ के छ भने हाम्रो राज्यले जुन व्यवस्था गरेको कर सिस्टम छ त्यो सिस्टममा एउटा कुरा त के छ भने त्यो हामीले नबुझेर पनि हो। वास्तविक हामीले तिर्नुपर्ने कर के के हो, हामीले व्यवसाय दर्ता गर्दाखेरि कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ, कर कुन कुन ठाउँमा कर तिर्नुपर्छ, कति तिर्नुपर्छ भन्ने कुरा हामी पहिला व्यवसाय गर्नुभन्दा अगाडि नै जानकारी भयो भने हामीलाई सहज हुन्छ। जब व्यवसाय दर्ता गरिसकेपछि यहाँ नि तिर्नुपर्ने, उता नि तिर्नुपर्ने, उता नि तिर्नुपर्ने भनेपछि चाहिँ हामीलाई चाहिँ पुरै इरिटेसन, विरक्त लाग्छ, कुन दिन चाहिँ मैले व्यवसाय सञ्चालन गरेछु, कुन दिन थालेछु, दर्ता गरेछु भन्ने हिसाबले हामी धेरै व्यवसायहरू त्यसमा चाहिँ हामी असाध्यै बढी चाहिँ के हुन्छौँ भने त्यो विषयमा बढी चाहिँ चिन्तित हुन्छौँ। र अनि अर्को कुरा चाहिँ के छ भने हामी व्यवसाय सञ्चालन गरिरहेको हुन्छौँ, मन लागुन्जेल गर्छौँ गर्छौँ र अनि त्यसपछि अब मन लागेन व्यवसाय छोड्छौँ, छोडेपछि मैले छोडिहालेँ भनेर तपाईँहरू ढुक्कसँग बसिरहनु भएको छ। मलाई लाग्छ यहाँभित्र नै हुनुहुन्छ कसैले 8 वर्ष 9 वर्ष चाहिँ व्यवसाय सञ्चालन गरेर छोडिसक्नुभयो, 9 वर्ष भइसक्यो, त्यो व्यवसाय बन्द पनि गर्नु भएको छैन, अनि ढुक्क भएर बसिरहनु भएको छ। र तपाईँहरूको चाहिँ यो कर कार्यालयमा प्यान लिइसकेका धेरै व्यवसायहरूको करको थुप्रो लागिरहेको छ र भोलि तपाईँहरूले राज्यले चाहिँ भोलि त्यो तपाईँहरूको धितो आफ्नो घरको सम्पत्ति जफत गरेर पनि त्यो कर उठाउँछ। त्यो कुरा हामीले बुझेको छैन, छोडेपछि छोडियो अब भन्ने ढङ्गले भन्नुभएको छ, तर तपाईँ करबाट मुक्त हुनुभएको छैन, त्यो कुरो जानकारी नै छैन, एउटा त्यो भयो। र अर्को कुरा के छ भने हामी कर चाहिँ छ नि, कर तिर्ने क्रममा चाहिँ हामी सबै के गर्दछौँ भने कुन बेला व्यवसाय नवीकरण गर्ने, कुन बेला कर तिर्ने, कुन बेला तिर्दाखेरि हामीलाई फाइदा हुन्छ, छुट हुन्छ, कुन बेला तिर्दा हामीलाई जरिवाना पर्छ भन्ने कुरा नै हामीलाई जानकारी छैन। र जसको कारणबाट हामीले अनावश्यक रूपमा आफूले उब्जाएको आफ्नो बचत हुने पैसा चाहिँ करमा हामीले खेर फालिरहेछौँ र हामीलाई एउटा तनाव लिइरहेछौँ। र त्यस कारणबाट यो विषयमा जानकारी पनि लिन अत्यन्त जरुरी छ भन्ने हिसाबले हामीले एउटा कर सचेतना कार्यक्रम आयोजना गरेका छौँ। र जहाँसम्म लाग्छ आज धेरै हाम्रो बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, अत्यन्त यो सम्बन्धी, यो कर सम्बन्धी चाहिँ यो राजस्व सम्बन्धी विविध विषयमा व्यवसाय सम्बन्धी चाहिँ अत्यन्त ठुलो एउटा दखल हासिल गर्नुभएका चाहिँ हाम्रो व्यवसायी सल्युसनहरूको हरि सर हुनुहुन्छ, उहाँ सिए पनि हुनुहुन्छ, उहाँबाट पनि धेरै कुराहरू जानकारी प्राप्त गर्नुहुनेछ। र त्यसै गरी अब गल्छी भनेर त मुख्य हामीले कर तिर्ने ठाउँ नै हाम्रो राज्यको कर तिर्ने ठाउँ गल्छी हो, प्यान नम्बर लिने गल्छी हो, त्यहाँबाट नै हाम्रो चाहिँ जिम्मेवार सर आउनु भएको छ। उहाँले पनि वास्तविक रूपले के कसरी चाहिँ हामीले कर उठाइरहेका छौँ र कर के हो भन्ने विषयमा पूर्ण रूपमा चाहिँ ज्ञान प्राप्त हुनेछ। र त्यो हिसाबले पनि मलाई लाग्छ आज 4 नम्बर वडावासी तपाईँ 60-70 जना व्यवसायी, 70-80 जना व्यवसायीहरू चाहिँ तपाईँहरू चाहिँ अत्यन्त धेरै लाभान्वित हुनेछ।
हुनुहुनेछ र तपाईँहरूको आगामी दिनमा व्यावसायिक जीवन चाहिँ अझै समृद्ध भएर जानेछ, उज्जवल भएर जानेछ, व्यवसाय चाहिँ अझै फस्टाएर जानेछ र धेरै चाहिँ कुराहरू चाहिँ अब व्यवसाय सञ्चालन गर्दाखेरि हामीलाई लागेका अन्यलहरू, हामी अब केही कुरा चाहिँ दुविधाहरूलाई चाहिँ अब आज तपाईँहरू प्रष्ट रूपमा चाहिँ भएर जान सक्नुहुनेछ र त्यो खालको चाहिँ क्षमताले, त्यो खालको जुन प्रशिक्षणले चाहिँ आज तपाईँहरूको अझै यो व्यवसाय अगाडि बढाउनको लागि चाहिँ उच्च मनोबल हुनेछ, बढ्नेछ, तपाईँहरूको चाहिँ लगानी बढ्नेछ र तपाईँहरू मात्र नभइकन अरू अरू धेरै छरछिमेक र आफन्तहरूलाई पनि यो एउटा चाहिँ व्यवसाय यस्तो रहेछ भनेर तपाईँहरूले बताएर अझै धेरैलाई चाहिँ एउटा व्यवसायी बनाउनको लागि चाहिँ टेवा पुग्नेछ भन्ने आशा राखेका छौँ। र साथै आज जुन खालको एउटा महत्त्वपूर्ण यो कर सचेतना कार्यक्रममा हाम्रो नीलकण्ठ नगरपालिकाबाट पनि एउटा प्रमुख अतिथिको रूपमा हाम्रो विष्णु सर आइदिनु भयो, त्यसै गरी नगरपालिकाको लोक सर आउनुभयो, उर्मिला म्याम, हाम्रो चाहिँ राजकुमार श्रेष्ठ आउनुभएको छ। यसको लागि नीलकण्ठ नगरपालिकालाई यस वडा कार्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै हामीले बोलाएको निम्तालाई स्वीकारेर पार्टी प्रतिनिधिज्यूहरू, सबै पार्टीका प्रतिनिधिज्यूहरू पनि आइदिनु भयो, यसको लागि पार्टी प्रतिनिधिज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।